सानो डन भएर।
सानो डन।
के बुक अरे यो?
ए, हिरासत, ईशा हिरासत।
एकचोटि फेरि भनिदिनु न, फेरि भनिदिनु न।
हामी इलाका प्रहरी कार्यालय हिरासत भवन निर्माण समितिको तर्फबाट स्मारिका प्रकाशन गरेका छौँ। उक्त स्मारिकालाई लोकार्पणको निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई अनुरोध गर्दै यसलाई सहजीकरणको निमित्त यो स्मारिका प्रकाशन समितिका सम्पादक, भवन निर्माण समितिका कोषाध्यक्ष सविता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म दाताहरूको नामावली यहाँ सबै।
म छोटो बोलेर तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु। वास्तवमा आज धरानले एउटा आफ्नो इतिहास रचेको छ। धरान इतिहास रच्ने नै सहर हो। हामीले सुनेदेखि यसका धेरै पक्षहरू एउटा सांस्कृतिक सहर पनि हो, पुरानो व्यापारिक केन्द्र पनि हो, पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो, एउटा पर्यटकीय धार्मिक पर्यटकीय गन्तव्य पनि हो, सांस्कृतिक पहिचान बोकेको सहर पनि हो। र यति हुँदाहुँदै धरान आफैमा आफ्नो निर्माण आफै गर्ने, स्वनिर्माण, स्व अभियान अथवा आफ्नो अभियान आफै चलाउने एउटा महत्त्वपूर्ण सहर पनि हो। अब मैले एउटा भन्दा अप्ठ्यारो मान्नुहुन्न भने सानो कुरा चाहिँ भन्छु, नरिसाइदिनु होला। धरान विगतमा जस्तो थियो त्यस्तो रहेको छैन है भन्ने चाहिँ मेरो गुनासो छ। जस्तो होस् त्यो धरानको सबै क्षेत्रमा, सबै पक्षमा, मैले कुनै एउटा घटना एउटा पक्षलाई मात्र लिएका छैन। धरान भन्ने बित्तिकै हामी सबैलाई कतिखेर पुगिहाल्ने होला, कतिखेर धरान जाने होला, विजयपुर घुम्ने होला, माथि फुस्रेबाट तलसम्मको यात्रा गर्ने होला, यहाँका मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्ने होला। धरान भन्ने बित्तिकै इटहरीको गर्मी, विराटनगरको गर्मी, झापाका गर्मीभन्दा 1-2 डिग्री कम हुने, गर्मी खेल्न आउने ठाउँ, बजार गर्न आउने ठाउँ, सबै कुराहरूको एउटा चाहिँ महत्त्वपूर्ण सङ्गम स्थल हो। तर आज त्यो धरान अब हामी दुनियाँ देखेर हो कि बाहिर बाहिर धेरै देखेर हो कि आफैले अलिकति केही स्वत्व गुमाएको हो। त्यसमा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पुरानो धरान फर्काएर यसलाई अझै गतिका साथ कोशी प्रदेशकै एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्र, धार्मिक पर्यटकीय स्थल, खेलकुद सबै विधामा उत्कृष्ट भएको धरान निर्माण गरेर हामी सबैलाई धरान चाहिँ नगई हुँदैन है, वर्षमा एक दुईचोटि दुई चारचोटि जानै पर्छ भन्ने चाहिँ बनाइदिन आग्रह पनि गर्न चाहन्छु। यो मेरो निवेदन हो यहाँहरूलाई। यहाँका राजनीतिक पार्टीहरू, यहाँका सबै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, सबै क्षेत्र, सम्प्रदाय, जाति, धर्म, सबै सम्प्रदायलाई मेरो विशेष अनुरोध छ, यो कुरा चाहिँ तपाईँहरूले फर्काइदिनुपर्छ। त्यसमा राजनीतिक नेतृत्व, खास गरी कोशी प्रदेश सरकारको के भूमिका चाहियो तपाईँहरूलाई, त्यो भूमिका अब 3.5 वर्ष निरन्तर त्यो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्त गर्न तपाईँहरूका बिचमा आइपुगेको छु आज म। अर्को धरान चाहिँ अब यो सेन्टिमेन्टल ठाउँ पनि हो मेरा लागि। मैले अध्ययनका केही महत्त्वपूर्ण वर्षहरू यहाँ बिताएको छु, मेरा जवानीका केही वर्षहरू बिताएको छु। म अहिले राजनीतिमा जहाँ आइपुगेको छु, मेरो राजनीतिको लागि यो मेरो विश्वविद्यालय पनि हो। राजनीतिको लागि अध्ययन, सिक्ने, भोग्ने र अगाडि बढ्ने एउटा महत्त्वपूर्ण थलो पनि हो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष छ मेरो सांस्कृतिक, मेरो आफ्नो व्यक्तिगत पारिवारिक सम्बन्ध जोडिएको धरान मेरो आफ्नो सहर पनि हो, मेरो मावली घर हो। मावली कति प्यारो हुन्छ तपाईँहरू सबैलाई थाहा छ। मावली भनेपछि केटाकेटीमा त झोला बोको, झोला नभए यसो केही लुगा लायो मिलाएर दौडिहालो गर्ने ठाउँ हो। र अहिले पनि धरान त्यस्तै ठाउँ हो मेरा निम्ति, र मेरो आफ्नो पनि केही थापथलो भएकै ठाउँ हो। मेरा बुवाहरू पहाडबाट मधेस झर्ने क्रममा यहीँ विवाह गर्नुभयो, यहीँ बसोबास गर्नुभयो। यहाँबाट हामी माइग्रेसन भएर हिँड्दै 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 मेरा बुवा आमाहरू झापा पुग्नु भएको हो। त्यसले गर्दाखेरि यो यति सेन्टिमेन्टल मेरो भावनात्मक सम्बन्ध भएको ठाउँ पनि हो। त्यसले गर्दा यसको विकास र समृद्धिमा अघि विजयजीले भनेका कुरा पनि जोड्न चाहन्छु म। यहाँ धेरै कुरा भयो, अन्त अन्त फ्लड लाइट जोडियो जोडिएन, यो पनि जोड्ने हो। यहाँ यो जोड्ने प्रतिबद्धता पनि म दोहोऱ्याउन चाहन्छु। यसलाई खेलकुदको सहरको रूपमा पनि विकास गरौँ, ठिक छ। सांस्कृतिक केन्द्र पनि हो, यो शैक्षिक केन्द्र पनि हो। तपाईँ मोरङ जिल्लाको विराटनगरमा एउटा महेन्द्र मोलङ कलेज थियो। यहाँ तिनवटा चारवटा सरकारद्वारा स्थापित गरिएका शैक्षिक संस्थाहरू, कलेजहरू आजभन्दा 40 वर्ष अगाडि नै स्थापना, अन्तिम भएको पनि 40 वर्ष हो, किनभने पुल्चोक कलेज के अरे इन्जिनियरिङ कलेज 40 वर्षभन्दा बढीको इतिहास भइसक्यो, त्यो पनि पछि बनेको। Mahendra college, Hatisar college, Pindeshwar college लगायत धेरै संस्थाहरू शैक्षिक संस्था भएको शैक्षिक गन्तव्य र केन्द्र पनि हो। यति महत्त्वपूर्ण ठाउँ हो र यसलाई हामीले अझै बढी बनाएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो भवन बनाउने कुरामा, यो हिरासत भवन बनाउने सन्दर्भ मलाई त्यतिखेर माननीय प्रदीप भण्डारीज्यू, उहाँसँगै आउनुभएको मिन सुब्बा दाई, उहाँसँगै आउनुभएको मुरारी सुवेदीजी, उहाँसँगै आउनुभएको रामेश्वर पौडेल डिएसपी साहब लगायत अरू केही साथीहरू हुनुहुन्थ्यो। सबैको नाम मैले भन्न सक्दिनँ होला, क्षमा गर्नुहोला। अरू धेरै साथीहरू आएर मलाई विराटनगरमा सभामुखज्यूले बोलाउनु भयो, म प्रदेशसभा गएँ। यस्तो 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 कुरा छ, ल गर्नु पऱ्यो, अघि बढाउनु पऱ्यो भनेपछि मैले गर्न हुँदैन भनेर चाहिँ कहिले पनि भन्दिनँ, राम्रा काम चाहिँ गरिहालौँ भन्ने मेरो स्वभाव। त्यसले गर्दा ल जाउँ अघि बढौँ भन्ने भयो र यसलाई हामीले यहाँ ल्याइ पुर्याएका छौँ। खुसीको कुरा चाहिँ एउटा खुसीको कुरा पनि छ। अब आफै आएर शिलान्यास गर्यो, आफै आएर उद्घाटन गर्यो, यस मानेमा गर्वको विषय पनि हुँदो रहेछ। तर कति दिन लाग्यो, कति समय लाग्यो भन्ने हो भने चाहिँ बडा अप्ठ्यारो, 2100 भन्दा बढी दिनहरू लाग्यो, जुन 700 दिनभित्र बन्नु पर्थ्यो भन्ने लाग्छ मलाई। 700-800 दिनभित्र बन्नुपर्ने, साह्रै ढिलो हुँदा कोरोना सोरोना केले पनि 1000 दिनभन्दा बढी नलाग्नुपर्ने भवन चाहिँ आज 2100 भन्दा बढी दिनहरू लागेर बन्यो। यो चाहिँ नेपालको विकास निर्माणको गतिको मोडल हो। यो मोडललाई हामीले आजकै दिन सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। हामी सबैले जो जहाँ जहाँ छौँ, सरकारी संरचनामा छौँ वा सरकारी संयन्त्रमा छौँ वा प्राइभेट वा निजी जेमा छौँ, हामीले गतिका साथ आफ्ना यस्ता कदमहरू सच्याएर समयमै सम्पादन गर्ने, स्तरीय ढङ्गले आफ्ना कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि आज व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। म यहाँबाट दोहोऱ्याउन चाहन्छु यो कुरालाई। हिरासत बन्यो र भवन बन्यो। अब हिरासत भवन भन्ने बित्तिकै मान्छेलाई कैदीबन्दी थुन्ने किन राम्रो चाहियो भन्ने कुरा छ। त्यसका बारेमा अघि कुराहरू आइसक्यो, म दोहोऱ्याउन चाहन्न। सबै अपराधीहरूलाई मात्रै पक्रिँदैन, कहिलेकाहीँ अनुसन्धानका क्रममा कुनै इन्भल्भै नभएको मान्छेलाई पनि पक्रेर ल्याएर थुनुवाको रूपमा राख्नुपर्ने हुन्छ। अनुसन्धान गर्ने थलो हो यो। जेल चाहिँ कैदीबन्द के अरे त्यही पनि पूर्वका लागि पनि जेलमा राखिन्छ, तर हिरासत ल्याउने मान्छे चाहिँ कुनै पनि बेला जोसुकै पनि ल्याउनु पर्ने हुन्छ, बुझ्नका लागि थुन्नुपर्ने राख्नुपर्ने हुनसक्छ। त्यस्तो ठाउँमा जो मान्छे आइपुग्छ यो सुधार गृह हो, यसलाई उसलाई आउने बित्तिकै सकारात्मक एउटा कन्सेप्ट चाहिँ उसको दिमागमा विकास हुनुपर्छ। अनि मात्रै ऊ अपराध गरेको छ, कमजोरी छ भने पनि सचिन्छ र सही मान्छे छ भने पनि म सही ठाउँमै आएको छु, के बिग्रियो भन्ने भावना हुनुपर्छ। यहाँ आइसकेपछि मान्छेको मनस्थिति बिग्रिने, मान्छे चाहिँ अब डिप्रेसनमा जाने वा मान्छे आएपछि अपराध गर्न उद्धत बन्ने खालको चाहिँ घटना हुनु हुँदैन। यस कारणले पनि हाम्रा यस्ता भवनहरू मानवाधिकारका दृष्टिकोणले मात्रै होइन, हरेक दृष्टिकोणले न्यायिक हिरासत भन्छु हामी भन्दै, न्यायिक हिरासत हो, त्यस्ता भवनहरू चाहिँ राम्रा हुनुपर्छन्।